छु मायाँको लिष्टलाई। ए कुनजुनिको पापंलाग्यो हो यो पाण्डव बिष्टलाई। ए कुनजुनिको पापंलाग्यो हो यो पाण्डव बिष्टलाई। कान्जेरुवा छायानाथ मुगुराई ताल, किन छुटौ माया जाल कि त लैजा काल। समरेका यात्रु हामी झुकेनो दिल निलमा, श्रुङ खनी दिवाल तोडी निस्कियो झरीमा। समरेका यात्रु हामी झुकेनो दिल निलमा, श्रुङ खनी दिवाल तोडी निस्कियो झरीमा। श्रुङ खनी दिवाल तोडी निस्कियो झरीमा। मरी जाने दुई दिनको होला, भाग्य लेख्ने कठै बरी भगवान कहाँ होला, बाँचुन्जेल जिउनै गाह्रो भो। हे डाँडो काट्यो उमेरले मन मेरो बालै छ, डाँडो काट्यो उमेरले मन मेरो बालै छ। अब मेरो साथीको छ जिउलिने कालै छ, जिउलिने कालै छ। बालकालैमा घाँस काटेको त्यो रानी बनैमा, बालकालैमा घाँस काटेको त्यो रानी बनैमा, किन आज लहरे चल्यो बैरागी मनैमा, किन आज लहरे चल्यो बैरागी मनैमा। बामाका लले लैगो छुटी गई पिरती, बामाका लले लैगो छुटी गई पिरती। सपना न राम्रै देख्दो क्या हुँदो भई खती, क्या हुँदो भई खती। बाल्यकालैमा घाँस काटेको त्यो रानी बनैमा, बालकालैमा घाँस काटेको त्यो रानी बनैमा, किन आज लहरे चल्यो बैरागी मनैमा।
दर्शकहरू, आज हामीले जुन तपाईहरुलाई यो धेरै समयपछि एउटा श्रृङ्खला हामीले तपाईलाई देखाएका छौँ, जुन यो श्रृङ्खला हामीले धेरै लामो समयपछि उहाँ बिरामी भइसकेपछि काठमाडौँ विभिन्न हस्पिटलमा उपचार गराएर यति बेला कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा रहेको होटल भिजिट रारा प्रणालीमा हामीले यो आज कुराकानी गरेका छौँ। यसै सन्दर्भमा यो कार्यक्रम रेकर्ड गराउँदा गराउँदै हामीलाई तिलक वस्त्रालय न्यू तिलक ट्रेडर्स नेपालगञ्ज ले अलिकति भए पनि एउटा राहत स्वरूप भन्ने कि सहयोग स्वरूप भन्ने कि अलिकति मात्रै भए पनि सहयोग गर्नुभएको छ। चिरन नेउपाने हुनुहुन्छ, उहाँलाई म हस्तान्तरण गरिदिन म अनुरोध गर्न चाहन्छु। तपाईँले खास किन हस्तान्तरण गर्दै हुनुहुन्छ?
होइन, मैले उहाँलाई आजदेखि होइन, खास एकचोटि इन्द्रेणीमा उहाँलाई देख्दाखेरि त्योदेखि आफ्नो ठाउँको मान्छे होइन, यस्तो अवस्थामा देख्दाखेरि सहयोग गरौँ गरौँ भन्ने भइरहेको थियो। आज जुन प्रकारले म यो ठाउँमा अब पर्यटक उहाँसँग जे होस् भेट हुन पुग्यो, भएपछि दिनुपर्छ भन्ने विचार लागेर मैले तपाईँको सहयोग 5000 रुपियाँ छ।
तपाईँले कति हस्तान्तरण गर्दै हुनुहुन्छ? 5000 हस्तान्तरण गर्दै हुनुहुन्छ।
त्यो सानो रकमले पनि उहाँको त्यति ठुलो
ल अब के भन्नुहुन्छ तपाईँले?
उहाँले पहिला पनि इन्द्रेणीको कुरा पनि ल्याउनु भयो, त्यसपछि आज पनि उहाँसँग मेरो प्रत्यक्ष भेट भएर मलाई जो सहयोग दिनुभयो, यस्तै यस्तै उहाँले म जस्तालाई हजारौँलाई सहयोग गरेको हुनुपर्छ भन्ने मलाई अनुभूति भयो। किनकि भेट हुँदाखेरि उहाँले पहिला पनि सहयोग गर्नुभयो, अहिले पनि सहयोग गर्नुभयो। यसको लागि फेरि पनि उहाँको जो चाहिँ अहिलेसम्म चाहिँ अगाडि बढिरहेको कार्य छ, यसको लागि चाहिँ म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। फेरिका दिनहरूमा पनि तपाईँको सहयोगको चाहिँ अपेक्षा गर्दछु।
त्यसो भए अब अन्तिममा उहाँलाई त्यही राखेर एउटा गीत भन्नुहोस् छोटोमा।
जनीमा दिने आमा मेरी घरे बारे जोड्नु भुल भयो, रोजाकी पिहारी आखिर जो वन ओइलिएको फुल भयो।
तपाईँलाई स्वागत छ।
धन्यवाद छ।
के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि खालि त्यति बस्ने, गीत सुन्ने, सुनाउने, गीत लेख्ने काम भइराखेको छ। आज मैले बाल्यकालको याद त आइहाल्छ नि, किन नआउनु।
बाल्यकालको याद आउँछ तपाईँलाई? जीवनमा धेरै उतार चढाव आयो नि तपाईँको।
मेरो जीवनमा धेरै उतार चढावहरू आए, तैपनि अब सुख दुख, मिलन बिछोड, आँसु हाँसो मान्छेको जीवनको चाहिँ सङ्गम हो भन्ने कुराहरूलाई आत्मसात गरेर कहिले पनि त्यस्ता कुराहरूमा मैले हार खाने कुराहरू गरेन।
जीवनमा सबैभन्दा तपाईँले बिर्सन नसक्ने क्षण के भयो यो पिरियडसम्म आउँदा?
मेरो जीवनमा मैले धेरै पहिला सङ्घर्षशील जीवन पनि मैले बिताएँ। अनि सानो उमेरबाट चाहिँ आमा बुवाबाट बिछोडिएँ, त्योभन्दा पछिल्लो चरणबाट लडाइँमा लागेँ, लडाइँबाट पनि बिछोडिएँ। त्योभन्दा पछाडिको प्रक्रियामा परिवारसँगको चाहिँ सम्बन्ध रह्यो अथवा श्रीमतीसँगको सम्बन्ध रह्यो, त्यो श्रीमतीसँग पनि बिछोडिँदै सबैबाट बिछोडिँदै बिछोडिँदै आउँदाखेरि लास्ट आफ्नो शारीरिक अवस्थाबाट पनि बिछोडिएको स्थिति छ। मलाई सबैभन्दा स्मरणीय क्षण बनेको मेरो अहिलेको चाहिँ अवस्थालाई लाग्छ, किनकि म अहिले हिँड्ने डुल्न गर्नको लागि मलाई बहुत समस्या मैले भइराखेको छ।
जीवनमा धेरै उतार चढाव आए।
उतार चढाव आए तैपनि अझै पनि मैले के चाहन्छु भने म चाहिँ ढाडको बिरामी भए पनि आँटको बिरामी छैन, म शारीरिक रूपमा अशक्त भए पनि तर मानसिक रूपमा अशक्त छैन, सशक्त छु भनेर मैले अगाडि बढ्ने गरिरहेको छु।
अब जीवन एकचोटि परिवर्तन गरेर पुनर्जीवनको सुरुवात गर्ने के छ तयारी?
म अहिले त्यही प्रक्रियामा लागिरहेको छु।
भनेपछि अहिले तपाईँले अब सही बाटो रोज्नुहुन्छ।
हजुर, एकदम एकदम एकदम।
त्यसो भएपछि आम दर्शकलाई
मैले गलत बाटो पनि कहिले रोजेन फेरि, किनभने गलत बाटो रोक्नलाई मेरो कुनै आपराधिक चाहिँ गदर छ नि गरौँ, त्यो कुराहरू स्वाभाविक कुराहरू हो।
तर स्वास्थ्यमा त समस्या आयो नि त तपाईँको।
मैले त्यसले चाहिँ अब रूपान्तरित ढङ्गले लिनुपर्छ भन्ने कुराहरू यो म स्वीकार्छु। तर अन्य कुराहरूको कुराहरू जो गलत कुराहरू छन् ती कुराहरू मैले न कुनै चाहिँ ज्यानमारा केस लगाएको मान्छे हुँ, न कुनै मैले चाहिँ बेचबिखनका केसहरू गरेको मान्छे हुँ, न कुनै म तस्करी, न कुनै म दलाली, न कुनै म त्यस्तो बलात्कारी कुनै पनि होइन नि। म त एउटा कलाकार हो, जनताका गीतहरू गाएर आएको मान्छे हो, मलाई त्यो केही छैन। त्योभन्दा पछि पनि सबै गीतहरू मैले कसैको आमा बुवाबाट बिछोडिएका गीतहरू पनि लिएँ।
त्यसो भएपछि हामी अन्तिममा कुरा गरौँला। अहिले भने आम दर्शकका लागि तपाईँले सबैभन्दा पहिलो गीत कुन सुनाउनुहुन्छ?
म सबैभन्दा पहिलो म जनयुद्धकालमै गाएको गीत सुनाउँछु, सुर्खेत जेल चाहिँ ब्रेक भइसकेपछि गीत सुनाउँछु म।
ल
समरेका यात्रु हामी झुकेनौ जेल निलमा, श्रुङ खनी दिवाल तोडी निस्कियौँ झरीमा। समरेका यात्रु हामी झुकेनौ जेल निलमा, श्रुङ खनी दिवाल तोडी निस्कियौँ झरीमा। श्रुङ खनी दिवाल तोडी निस्कियौँ झरीमा। हाम्रो यो जेल ब्रेकले संसार थर्कियो, घरेलु प्रक्रियावादको छाती नै चर्कियो।
हाम्रो यो जेल ब्रेकले संसार थर्कियो, घरेलु प्रतिक्रियावादको छाती नै सर्कियो। ती जना बन्दीहरू लामबद्ध भइदियो, सुरुङभित्र पसे पसे कुर्लिङ गर्दै आयो। सुरुङभित्र पसे पसे कुर्लिङ गर्दै आयो। समरेका यात्री हामी झुकेनु जेलनेलमा, सुरुङ खनी दिवाल तोडी निस्कियो झरीमा। सुरुङ खनी दिवाल तोडी निस्कियो झरीमा।
तपाईँले 10 वर्षीय जनयुद्धमा एउटा महत्त्वपूर्ण योगदान गर्नुभयो, आजभोलि कतिको साथ सहयोग पाइराख्नु भएको छ?
हजुर, यसको बारेमा मैले के भन्दैछु त भन्नुहुन्छ भने यो जनयुद्धकालको पिरियडलाई अहिले सम्झिँदाखेरि बहुत म दुखित छु। जनयुद्धका त्यति बेला सबै चाहिँ एकीकृत जो नेताहरू थिए ती सबै चाहिँ विघटन भइदिए, आफ्नो तौर तौकामा लाग्दिए र अहिले पछिल्लो चरणमा आइसकेपछि मैले त्यस्ता कुराहरूबाट कसैबाट सहयोग समर्थन नपाउँदाखेरि म अहिले यो स्थितिमा छु।
तपाईँको अपेक्षा के हो?
मेरो अपेक्षा चाहिँ मलाई सहयोग गर्नुपर्छ, मेरो हिजोको चाहिँ बलिदानलाई चाहिँ भुलिदिनु भएन नेताहरूले भन्ने त्यही अपेक्षा हो।
त्यसो भएपछि अर्को गीत कुन सुनाउनुहुन्छ अब?
मरिजाने दुई दिनको होला, भाग्य लेख्ने कठै बरी भगवान कहाँ होला, बाँचुन्जेल जिउनै गाह्रो भो। जति दुःख परे नि यो ज्यानलाई, मर्ने बेला जीवन प्यारो भो। दुई दिनको होला, भाग्य लेख्ने कठै बरी भगवान कहाँ होला, बाँचुन्जेल जिउनै गाह्रो भो। जति दुःख परे नि यो ज्यानलाई, मर्ने बेला जीवन प्यारो भो। मर्ने बेला जीवन प्यारो भो। सुक्यो ज्यान दिन रात रुदानी, अपाङ्ग छु कठैबरी हात गोडा हुँदानी, बाँचुन्जेल जिउनै गाह्रो भो। जति दुःख परे नि यो ज्यानलाई, मर्ने बेला जीवन प्यारो भो। मर्ने बेला जीवन प्यारो भो।
भनेपछि तपाईँले यो गीत गाउँदाखेरि होइन, तपाईँले वास्तविक सबैलाई रुवाउने खालको एउटा शब्द चयन गर्नुभएको छ।
हजुर हजुर
यो खास जीवनमै उतार चढाव आइसकेपछि, जीवनमा पीडा आइसकेपछि तपाईँले यो शब्द चयन गर्नुभएको।
हजुर हजुर हजुर। मैले पहिलेका गीतहरू पनि मैले आफ्नै पीडाद्वारा अरूका पीडाहरूलाई बुझेर गाएको थिएँ पहिला पनि, सन्चो हुँदा पनि। यति बेला पनि म आफ्नो जो पीडित अवस्थामा छु, जो म शारीरिक रूपमा चाहिँ अशक्त छु, यही मूल्य मान्यतालाई चाहिँ शिरोधार गरेर चाहिँ यो गीत मैले चाहिँ गाउन खोजिएको।
त्यसो भएपछि अब अर्को गीत तपाईँले कुन गाउनुहुन्छ?
अर्को म एउटा अब तपाईँको समक्ष दुईवटा गीत गाउँछु मैले।
ल सुरु गर्नु।
ए मनमुट्टमा राखेकै छु मायाँको लिष्टलाई, ए कुनजुनिको पापंलाग्यो हो यो पाण्डव बिष्टलाई, ए कुनजुनिको पापंलाग्यो हो यो पाण्डव बिष्टलाई। कान्जेरुवा छायानाथ मुगुराई ताल, किन छुटौ माया जाल कि त लैजा काल। कान्जेरुवा छायानाथ मुगुराई ताल, किन छुटौ माया जाल कि त लैजा काल। ए ढाडको बिरामी भया दबिएका नसा, ए ढाडको बिरामी भया दबिएका नसा, ए खाउला लाउला उमेरैमा क्या बिग्रे हुन् दशा, ए खाउला लाउला उमेरैमा क्या बिग्रे हुन् दशा। कान्जेरुवा छायानाथ मुगुराई ताल, किन छुटौ माया जाल कि त लैजा काल। कान्जेरुवा छायानाथ मुगुराई ताल, किन छुटौ माया जाल कि त लैजा काल।
भनेपछि तपाईँले यी गीतहरू जति गाउनु भएको छ सबै जनताको मन जित्न सफल हुनुभएको छ।
हजुर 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 हजुर।
अब तपाईँले योभन्दा पछिल्लो गीत छ कि?
योभन्दा पछिको गीत मैले एउटा गीत छ, एउटा गीत त्यही म गाइदिन्छु। हे आँसु बगी राई झैँ ताल पर्यो, राई झैँ ताल पर्यो, मैले बोल्दा उनीलाई गाल पर्यो, उराठ लाग्छ मेला पर्वैमा, तिमीलाई पाउन रहिनछ कर्मैमा, जुनी बित्यो मर्मै मर्मैमा। राई झैँ ताल पर्यो, राई झैँ ताल पर्यो, मैले बोल्दा उनीलाई गाल पर्यो, उराठ लाग्छ मेला पर्वैमा, तिमीलाई पाउन रहिनछ छ कर्मैमा, जुनी बित्यो मर्मै मर्ममा। तिमीलाई पाउन रहिनछ कर्मैमा, जुनी बित्यो मर्मै मर्ममा। हे कस्ता थिए सुरुका दिनहरू, सुरुका दिनहरू, अहिले भयो मरु कि के गरु, उराल लाग्छ मेला पर्वैमा। तिमीलाई पाउन रहिनछ कर्मैमा, जुनी बित्यो मर्मै मर्ममा। तिमीलाई पाउन रहिनछ कर्मैमा, जुनी बित्यो मर्मै मर्ममा।
त्यसो भएपछि अब अन्तिममा बालकालैमा भन्ने एउटा गीत छ नि तपाईँको, त्यो गीत सुरु गर्नुहोस्।
हजुर हजुर, घाँस काटेको त्यो रानी पनि। हे डाँडो काट्यो उमेरले, मन मेरो बालै छ। डाँडो काट्यो उमेरले, मन मेरो बालै छ। अब मेरो साथीको छ जिउलिने कालै छ, जिउलिने कालै छ। बालकालैमा घाँस काटेको त्यो रानी बनैमा, बालकालैमा घाँस काटेको त्यो रानी बनैमा, किन आज लहरे चल्यो बैरागी मनैमा, किन आज लहरे चल्यो बैरागी मनैमा। बामाका लले लैगो छुटी गई पिरती, बामाका लले लैगो छुटी गई पिरती। सपना न राम्रै देख्दो क्या हुँदो भई खती, क्या हुँदो भई खती। बाल्यकालैमा घाँस काटेको त्यो रानी बनैमा, बालकालैमा घाँस काटेको त्यो रानी बनैमा, किन आज लहरे चल्यो बैरागी मनैमा।
दर्शकहरू, आज हामीले जुन तपाईँहरूलाई यो धेरै समयपछि एउटा श्रृङ्खला हामीले तपाईँलाई देखाएका छौँ, जुन यो श्रृङ्खला हामीले धेरै लामो समयपछि उहाँ बिरामी भइसकेपछि काठमाडौँ विभिन्न हस्पिटलमा उपचार गराएर यति बेला कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा रहेको होटल भिजिट रारा प्रणालीमा हामीले यो आज कुराकानी गरेका छौँ। यसै सन्दर्भमा यो कार्यक्रम रेकर्ड गराउँदा गराउँदै हामीलाई तिलक वस्त्रालय न्यू तिलक ट्रेडर्स नेपालगञ्ज ले अलिकति भए पनि एउटा राहत स्वरूप भन्ने कि सहयोग स्वरूप भन्ने कि अलिकति मात्रै भए पनि सहयोग गर्नुभएको छ। चिरन नेउपाने हुनुहुन्छ, उहाँलाई म हस्तान्तरण गरिदिन म अनुरोध गर्न चाहन्छु। तपाईँले खास किन हस्तान्तरण गर्दै हुनुहुन्छ?
होइन, मैले उहाँलाई आजदेखि होइन, खास एकचोटि इन्द्रेणीमा उहाँलाई देख्दाखेरि त्योदेखि आफ्नो ठाउँको मान्छे होइन, यस्तो अवस्थामा देख्दाखेरि सहयोग गरौँ गरौँ भन्ने भइरहेको थियो। आज जुन प्रकारले म यो ठाउँमा अब पर्यटक उहाँसँग जे होस् भेट हुन पुग्यो, भएपछि दिनुपर्छ भन्ने विचार लागेर मैले तपाईँहरूको सहयोग सानो 5000 रुपियाँ छ, त्यो सानो रकमले पनि उहाँको ठुलो कुरा
तपाईँले कति हस्तान्तरण गरिदिनुहुन्छ? 5000 हस्तान्तरण गरिदिनुहुन्छ। ल अब के भन्नुहुन्छ तपाईँले?
उहाँले पहिला पनि इन्द्रेणीको कुरा पनि ल्याउनु भयो, त्यसपछि आज पनि उहाँसँग मेरो प्रत्यक्ष भेट भएर मलाई जो सहयोग दिनुभयो, यस्तै उहाँले म जस्तालाई हजारौँलाई सहयोग गरेको हुनुपर्छ भन्ने मलाई अनुभूति भयो। किनकि भेट हुँदाखेरि उहाँले पहिला पनि सहयोग गर्नुभयो, अहिले पनि सहयोग गर्नुभयो। यसको लागि फेरि पनि उहाँको जो चाहिँ अहिलेसम्म चाहिँ अगाडि बढिरहेको कार्य छ, यसको लागि चाहिँ म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। फेरिका दिनहरूमा पनि तपाईँको सहयोगको चाहिँ अपेक्षा गर्दछु।
त्यसो भए अब अन्तिममा उहाँलाई त्यही राखेर एउटा गीत भन्नुहोस् छोटोमा।
जनीम दिने आमा मेरी घरे बारे जोड्नु भुल भयो, रोजाकी पिहारी आखिर जो वन ओइलिएको फुल भयो। बस्नु प्यारी आफ्नै घर घरे बारे जोड्नु भुल भयो, बाल बच्चा सिहारी आखिर जोबन ओइलिएको फुल भयो। बाल बच्चा सिहारी आखिर जोबन ओइलिएको फुल भयो।